नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एचटिभी खबरको प्रसारणमा र म छु सबिन पन्त। आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्न जाँदैछौँ जो हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत र भनौँ आफ्नो सम्पूर्ण जीवन नै शिक्षा क्षेत्रमा र राष्ट्रका उन्नतिका निम्ति लगाउनु भएका छ। यस्ता दिग्गज व्यक्तित्व जो प्याप्सनका राष्ट्रिय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान वरिष्ठ उपाध्यक्ष, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई एचटिभी खबरमा।
धन्यवाद।
यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ र आजकै दिन एनप्याप्सनको पनि 24औं स्थापना दिवस छ। यसको अवसरमा यहाँहरूसँग हामी कुराकानी गर्न जाँदैछौँ। यहाँले यो भनिदिनुहोस् कि एनप्याप्सनको एकदम छोटो रूपमा यसको प्रमुख उद्देश्य के हो भनिदिनुहोस् न।
धन्यवाद। आज नेसनल प्याप्सनको 24औं वार्षिक उत्सवको दिन पनि हो। वास्तवमा भन्यो भने नेसनल प्याप्सन 2054 सालमा निजी लगानीमा सञ्चालन भएका विद्यालयको सङ्गठन रूपबाट यो स्थापित भएको हो। वास्तवमा त्यो बेलामा शैक्षिक संस्थाहरूमा धेरै शैक्षिक संस्थाहरू थिएनन्, सीमित शैक्षिक संस्थाहरू थिए र त्यो शैक्षिक संस्थाहरूमा अबको चाहिँ 2054 सालभन्दा पछाडि चाहिँ स्कुलहरू चाहिँ कस्तो खालको चाहिँ एउटा मोटिभमा चल्ने, कस्तो खालको चाहिँ के छ भने विद्या सञ्चालन गर्ने भन्ने खालको एउटा खालको चाहिँ एकदम छलफल भएको अवस्था थियो।
हजुर
र त्यो बेलामा चाहिँ केही हाम्रा चाहिँ पूर्वज लिडरहरूले अथवा नेताहरू, जो अहिले पनि सम्झिन्छु म, गीता राणा, त्यसै बसन्तबहादुर श्रेष्ठ लगायतका साथीहरूले, हाम्रा चाहिँ अग्रजहरूले चाहिँ के छ भने अब निजी विद्यालय भनेको चाहिँ बिल्कुलै हाम्रो निजी लगानीमा सञ्चालन भएको विद्यालय हुनुपर्छ।
हजुर
यसमा जे जस्तो अप्ठ्यारो अवस्था पर्छ यसमा लगानीको पनि ग्यारेन्टी आफै गर्ने होइन, र त्यसको चाहिँ एउटा स्वामित्व चाहिँ के छ भने निजी लगानीमा जसले विद्या सञ्चालन गर्छ उसकै हुने भन्ने खालको अभिप्रायका साथ यो चाहिँ त्यो बेलाको एउटा सोचबाट चाहिँ यो विद्यालयहरूको सङ्गठन स्थापना भएको थियो।
हजुर हजुर
र त्यो सङ्गठनमा चाहिँ विशेष गरेर के छ भन्दाखेरि चाहिँ 2054 सालमा यो संस्था स्थापना भइरहँदाखेरि चाहिँ एकदम सीमित मात्रै विद्यालयहरू थिए र यति धेरै विद्यालयहरू थिएनन्।
हजुर हजुर
र त्यो बेलाको जुन सोच थियो त्यो सोच आजसम्ममा आइपुग्दाखेरि चाहिँ निजी विद्यालयले वास्तवमा देशको शैक्षिक उन्नयनको लागि र तपाईँ शैक्षिक विकासको लागि एउटा सरकारको मात्रै लगानी होइन, निजीको पनि, निजी विद्यालयको, निजी व्यक्तिहरूको पनि लगानी, निजी क्षेत्रबाट पनि लगानी गर्न सकिन्छ।
हजुर निजी क्षेत्रबाट पनि लगानी हुनुपर्छ।
र त्यो लगानी पछाडि के छ भन्दाखेरि शैक्षिक संस्थामा एउटा जुन किसिमको चाहिँ के छ भन्दाखेरि चाहिँ उद्देश्य हो एउटा बालबालिकालाई शिक्षाको पहुँचभित्र पुर्याउने, त्यो सोचलाई चाहिँ के छ भन्दाखेरि निजी विद्यालयको सङ्गठनले त्यो बेलाका चाहिँ विद्यालयका सञ्चालकहरूले त्यो खालको मोटिभबाट चाहिँ यो विद्यालयहरूको चाहिँ तपाईँको के छ सङ्गठन स्थापना गरेका थिए। र त्यस कारणले पनि यो चाहिँ आजको दिनलाई विशेष महत्त्वको दिन मानिन्छ। र त्यो बेलामा सायद निजी विद्यालयहरूको दूरदर्शी सोचका साथ हाम्रा नेता अग्रजहरूले त्यो नगरेको थियो भने आज निजी विद्यालयहरूमा जति चाहिँ के छ झन्डै झन्डै 33 लाखभन्दा बढी विद्यार्थीहरू अहिले पनि यसमा अध्ययनरत छन्।
हजुर हजुर
झन्डै झन्डै 2 लाखभन्दा बढी शिक्षक शिक्षिका साथीहरू अब यसमा कार्यरत हुनुहुन्छ।
हजुर
र देशको करिब करिब ठुलो चाहिँ के छ भन्दाखेरि त्यो बेलामा चाहिँ धेरै चाहिँ अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई अब छिमेकी मुलुकमा पढ्न पठाउने खालको परम्परा थियो। र जब चाहिँ निजी लगानी जब नेपालमा जब सुरुवात गर्न थाल्यो त्यसपछि गएर के छ भने बाहिर जाने विद्यार्थी रोकिएका छन् र नेपालमै आफ्नो चाहिँ बाबु नानीलाई, आफ्नो चाहिँ अभिभावकहरूले आफ्नो बाबु नानीलाई चाहिँ यहीँ पढाउनु भएको अवस्था छ।
हजुर पढाउनु भएको छ।
त्यो हुनाले यो आजको दिनलाई विशेष महत्त्वको दिनको रूपबाट पनि हामीले हेर्न सकिन्छ।
कति विद्यालय चाहिँ अहिले एनप्याप्सनभित्र समावेश छन्?
नेसनल प्याप्सनभित्र करिब करिब अहिले चाहिँ 2400देखि अब के छ 2500को हाराहारीमा देशव्यापी रूपमा चाहिँ अहिले यसका सङ्गठनमा हाम्रो साथीहरू हुनुहुन्छ।
हजुर। यो लगातारको भनौँ न, यो कोभिड जब 2019मा चिनबाट सुरुवात भयो, कोरोना भाइरसको उत्पत्ति भयो, त्यससँगै विश्वभरि फैलियो, त्यसको प्रत्यक्ष असर नेपालमा पर्यो र अझ नेपालमा सबैभन्दा बढी प्रताडित भएको क्षेत्र भनेको शिक्षा क्षेत्र।
हजुर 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 एकदमै।
यहाँको विद्यालय पनि लामो समयसम्म बन्द भयो।
हजुर,
त्यो बेलामा एनप्याप्सनले त्यो विद्यालयहरूको हितमा के गर्यो त्यो भनिदिनुहोस् न।
यसो छ। अब के छ भने सङ्गठनको मूल उद्देश्य भनेको आफ्ना सदस्य विद्यालयहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने हो र सँगसँगै राष्ट्रिय पोलिसीहरूमा एउटा चाहिँ देशको जुन एउटा शैक्षिक पोलिसीहरू बन्छ, जुन पोलिसीलाई के छ भन्दाखेरि निजी विद्यालयको हकहितको निम्ति फ्रेन्डली छ कि छैन भन्ने खालको सोचका साथ यो बनाइन्छ।
हजुर
अब कुरो आयो कोभिडको कारणले गर्दाखेरि जुन किसिमको प्रताडित भए विद्यालयहरू भन्ने कुरा छ। निजी विद्यालय चाहिँ वास्तवमा भन्ने हो भने एउटा पर्यटन व्यवसाय पछाडि सबभन्दा बढी चाहिँ के छ भने प्रताडित भएको चाहिँ क्षेत्र भनेको विद्यालय नै हो।
हजुर हजुर
यसले धेरै निजी विद्यालयहरू बन्द गर्नुपर्ने अवस्था आएको छ। धेरै निजी विद्यालयहरूको चाहिँ के छ अवस्था एकदमै नाजुक भएको अवस्था छ र अहिले पनि के छ भन्दाखेरि यो विभिन्न अब ओमिक्रोन अहिले थर्ड फेरि के भेरिएन्ट फेरि आयो भन्ने कुरा छ।
हजुर
यसले के छ भन्दाखेरि निजी विद्यालयमा चाहिँ के छ भने एउटा जुन किसिमको अभिभावकको आफ्नो बाबु नानीहरूको पढाइप्रतिको जुन विश्वास एउटा स्कुल निजी विद्यालयप्रति थियो, त्यो चाहिँ के छ भन्दाखेरि अब निजी विद्यालयलाई अहिले सञ्चालन जुन त प्रक्रियामा जुन अप्ठ्यारो भएको छ, तपाईँको शुल्कको कुराहरूदेखि लिएर यसका चाहिँ ब्याङ्कका लोनहरूदेखि लिएर जुन कुराहरू अप्ठ्यारो अवस्था भएको छ, यसलाई चाहिँ के छ भन्दाखेरि सम्बोधन गर्नको लागि वास्तवमा चाहिँ के छ भने एउटा सङ्गठनले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो।
हजुर
र अहिले चाहिँ अवस्थामा हेर्ने हो भने के छ भने हाम्रो राष्ट्रिय सङ्गठनका लिडरसिपमा जो जो हुनुहुन्छ उहाँहरू साथीले सकेको प्रयास त गर्नुभयो, तर के छ भने सोचे जस्तो गरी एउटा निजी विद्यालयको वास्तवमै चाहिँ के छ भने दुःखमा एकदम सँगसँगै तपाईँ दुःख साट्नको निम्ति एकदम के छ प्रत्यक्ष रूपमा देखिने गरी चाहिँ हामीले कुनै पनि किसिमको हामीले सहयोग गर्न सकेको चाहिँ अवस्था रहेन।
हजुर हजुर
त्यो हामीलाई दुर्भाग्य हो। किनभने राज्यको पोलिसी जस्तै अब हामी विकसित मुलुकमा हेर्छौँ, त्यहाँ एउटा स्कुल मात्रै होइन, एउटा व्यवसाय मात्रै होइन, एउटा घरमा पनि तपाईँ सञ्चालन गर्न नसक्दाखेरि उनीहरूले सहयोग गरेको अवस्था छ।
हजुर
तर नेपालमा त्यसको ठ्याक्कै अपोजिट के छ भने कुनै पनि किसिमको, जस्तै अहिले भन्नुहुन्छ भने त्यो बेलामा 2 वर्षको चाहिँ पिरियडमा जस्तो खालको चाहिँ तपाईँको अप्ठ्यारोपन स्कुललाई भयो, न ब्याङ्कको लोनमा हामीलाई कुनै किसिमको छुट भयो, न चाहिँ के छ भन्दाखेरि कम्पन्सेट कुनै केहीबाट दियो, न स्थानीय सरकारबाट, न प्रदेश सरकारबाट, न तपाईँको सङ्घीय सरकारबाट, कहीँबाट पनि कुनै किसिमको सहयोग प्राप्त भएन।
हजुर
र स्कुलहरू यतिखेर भन्नुहुन्छ भने साह्रै अब लगभग स्कुल धेरै स्कुलका सञ्चालकहरूलाई यदि सोध्नुभयो भने अब हामी यो पेसाबाट हामी अब बाहिरिनुपर्छ, अब हामी विद्यालय हामी त सञ्चालन गर्न सक्दैनौँ, हामीले अरू विकल्प जानुपर्ने हुन्छ भन्ने अवस्था आइसकेको छ। तर के समस्या छ भने अब लिडरसिपमा भएका साथीहरूले चाहिँ यस्तो बेलामा चाहिँ के छ भने त्यो विद्यालयको मर्म, त्यो विद्यालयको चाहिँ दुःखमा साथ दिनुपर्ने अवस्था हो। तर मलाई लाग्छ अब लिडरसिपले प्रयत्न नगरेको त मैले भन्न मिलेन, प्रयत्न पक्कै गर्नुभयो होला, तर राज्य सरकारले त्यो कुरामा कुनै पनि किसिमको एउटा सकारात्मक किसिमको सम्बोधन गरेको अवस्था छैन।
सुनवाई गरेको छैन।
मलाई लाग्छ काठमाडौँदेखि काठमाडौँ बाहिरका धेरै निजी विद्यालयहरू ठुल्ठुलो लगानीमा विद्यालय सञ्चालन गरेका छन्। त्यहाँको धेरै विद्यार्थीहरूले आफ्नो चाहिँ उच्च शिक्षाको लागि त्यो ठाउँमा उनीहरूले आफ्नो अध्ययन गरेका छन्। तर त्यो ठाउँमा चाहिँ अध्ययन गरेका विद्यालयहरूमा उनीहरूले कुनै पनि किसिमको चाहिँ के छ भने सपोर्ट नपाउँदाखेरि ती विद्यालय ठुल्ठुला नाम चलेका विद्यालय पनि अब के गर्ने, विद्यालय बन्द गर्नुपर्ने अवस्था हो कि भन्ने अवस्थामा पुगेको अवस्था छ। त्योमाथि झन् के छ भने झन् कम चाहिँ के छ भने तपाईँ सङ्ख्यामा विद्यार्थी भएका विद्यालयको अवस्था झन् के होला होइन। अब सानो चाहिँ विद्यालय भन्न त भन्दा पनि के छ कम सङ्ख्या भएको विद्यालयहरूलाई त झनै सञ्चालन गर्न गाह्रो हुन्छ। त्यो बेला राज्यले कुनै न कुनै किसिमको सपोर्ट गर्नुपर्ने हो, तर त्यो गरेको पाइएको छैन। त्यस कारणले पनि हामीलाई चाहिँ यो अहिले के छ भने कोभिडको फर्स्ट भेरिएन्ट, तब कोभिडको सेकेन्ड भेरिएन्ट, अब त्यो सेकेन्ड भेरिएन्ट पनि विभिन्न किसिमका भेरिएन्टहरू भए, अहिले फेरि थर्ड भेरिएन्ट सुरु भएको छ। अब भोलिदेखि विद्यालयहरू बन्द गर्ने अवस्थामा छ। अब 2 वर्षमा पुरै प्रताडित भएका विद्यालयहरू अब झन् भोलिबाट अब ओमिक्रोन के छ भन्दाखेरि अर्को भेरिएन्ट सुरु भएको छ। अब सरकारले हठातमा विद्यालय बन्द गरेको छ। अब बन्द गर्नुपर्ने अवस्था हो कि होइन? अब यहाँ अहिले के छ भने अब गाडी चल्न दिएको छ होइन, अब सबै भेहिकलहरू चलेका छन्, सबै पसलहरू खुलेका छन्, तर निजी विद्यालय चाहिँ बन्द गर्नुपर्ने किन? निजी विद्यालय अहिले बन्द गर्दाखेरि चाहिँ के कोभिडको सङ्ख्या कम हुन्छ र? मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर। तर के छ भने यसले प्रत्यक्ष रूपमा चाहिँ एउटा विद्यार्थीको वृद्धि विकास, उसको एउटा जुन पढ्न पाउने नर्सरी के छ भने अधिकार हो, त्यो अधिकारलाई यसले के छ भने कुण्ठित गरेको छ।
हजुर
कुरा आउन सक्छ अनलाइनबाट पढ्दा हुन्छ। अनलाइनबाट के छ भन्दाखेरि हाम्रो नेपालको कन्टेस्टमा हो, अनलाइनले हामीलाई धेरै कुराहरू सिकाएको छ, धेरै अपडेट बनाएको छ र त्यो कुरामा विद्यार्थी पनि अभ्यस्त भएका छन्। तर अहिले पनि के छ भन्दाखेरि सबैको पहुँचभित्र अनलाइन छैन, चाहे त्यो निजी हो चाहे सरकारी। हामीले त विद्यार्थीलाई हेर्ने हो, देशभरिका बालबालिकालाई हेर्ने हो भने त्यो अनलाइनको पहुँचभित्र कुनै पनि विद्यार्थीहरू 100% विद्यार्थी पुगेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि के छ भन्दाखेरि यस्तो बेलामा सरकारले एकदमै सोच्नुपर्ने बेला थियो।
सोच्नुपर्ने थियो।
यसलाई चाहिँ के छ 3 सिफ्टबाट चाहिँ क्लास सञ्चालन गर्ने हो कि अथवा चाहिँ डेज वाइज फरक फरक विद्यार्थीहरूलाई स्कुल बोलाएर पढाउनु पर्ने हो कि अथवा एउटा सीमित एउटा चाहिँ टाइम अवधिसम्म जस्तै 1 पिरियड 2 पिरियड 4 पिरियड पढाउनु पर्ने हो कि, यसरी चाहिँ विद्यालयलाई चाहिँ के छ भने सधैँ चलायमान बनाउने, विद्यार्थीको पढाइमालाई चाहिँ तपाईँ चलायमान बनाउनु पर्ने अवस्था थियो। तर त्यो अहिले आएको अवस्था छैन। र यसले के चाहिँ देखिन्छ भने सरकारले एउटा कुरो के छ भने कुनै पनि देशको विकास भनेको त शिक्षा कस्तो दिएको छ, शिक्षाको आधार के छ होइन, तपाईँ शिक्षाको आधारले त्यो देशको विकासको लागि त्यो देशको भविष्य निश्चित हुन्छ। यहाँ त कुनै योजनै छैन। अब के छ भने अब हाम्रा चाहिँ जो जो यो निर्णयको लागि के छ भन्दाखेरि अधिकार प्राप्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले के बुझ्नु पर्थ्यो भने निजी विद्यालय मात्रै होइन सरकारी विद्यालयमा विद्यालय बन्द गरेर चाहिँ तपाईँ कोरोना कम हुने होइन, यसका अरू पनि उपायहरू छन्।
हजुर
तर के छ भने हो केही दिनको लागि जाडो बिदाको नामबाट चाहिँ बन्द गरिन्छ भने त्यसमा हाम्रो आपत्ति छैन। तर के छ भने उद्देश्य चाहिँ लङ टर्म बन्द गराउने, तर सपोर्ट चाहिँ केही नगर्ने। जस्तै बन्द गर्दाखेरि स्कुललाई पर्ने असर, अब त्यो के छ भने अभिभावकलाई पनि के छ असर पर्छ नि।
हजुर,
अब अफिस चलेको छ, अब विद्यार्थी छोराछोरी घरमा छन्, अब अफिस लिएर जान मिल्दैन, अब छोराछोरी घरमा हुन्छ, तिनीहरू कसरी पढ्ने होला, समस्या भयो नि त होइन।
समस्या भयो त्यहाँ,
एउटा अभिभावकले अब हिजो त सबैतिर कि सबै कुरो बन्द हुनु पर्यो, त्यो भएपछि अभिभावक पनि घरमै हुन्छन् अनि उनीहरूले कस्तो बच्चाहरू हेर्छन्, हेरेर गर्न पाउँछन्।
बच्चाहरू रेखदेख गर्ने हुन्छ।
अब त बच्चा त झन् बेवारिसी हुने भयो। बरु कम्तीमा स्कुलमा आउने भएको भए त कम्ती स्कुलले संरक्षण गर्थ्यो, एउटा तपाईँको के छ स्कुलभित्र उसका तपाईँको के छ स्वास्थ्य मापदण्ड अपनाउँथ्यो, उसलाई सचेतनाका कुराहरू हामी चाहिँ काउन्सिलिङ गर्थ्यौँ, उनीहरूको चाहिँ त पठन पाठनमा अपडेट भइरहेको थियो। तर अब त के हुने भयो, स्कुल बन्द गर भनेको छ, तर स्कुल बन्द गरे पछाडि बालबालिकालाई पर्ने मनोवैज्ञानिक असर, मानसिक असर होइन, यी सबै कुरा के छ भन्दाखेरि चाहिँ बिग्रिने अवस्था छ।
जस्तो यहाँहरूको प्याप्सन भनौँ, एनप्याप्सन भनौँ, यहाँहरूको सङ्गठनबाट सरकारलाई यो कुराका लागि डेलिगेसन जाने, विज्ञप्ति जारी गर्ने अथवा यसलाई यो गर्नु उचित होइन, बन्द गर्नु भने यहाँले विकल्प दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
यसो छ, अब हाम्रो चाहिँ केन्द्रीय समितिमा जो साथीहरू हुनुहुन्छ उहाँहरूले यो विषयलाई पक्कै पनि गम्भीरतापूर्वक लिनुभएको होला। र मेरो पनि सल्लाह के छ भन्दाखेरि चाहिँ उहाँहरूसँग भेट हुँदाखेरि, उहाँहरूसँग कुराकानी गर्दाखेरि मैले के भन्छु भने हामी जुन सङ्गठनमा बसेका छौँ त्यो सङ्गठनले यदि सरकारसँग त्यो खालको छलफल गर्न सक्दैन भने हामी आम सदस्य विद्यालयलाई भनौँ, हामी सबैजना विभिन्न किसिमका के छ भने डेलिगेसन जाउँ, कुराकानी गरौँ।
हजुर
तर फेरि यसको अर्थ यो होइन कि हामीले विद्यालय के छ भन्दाखेरि चाहिँ अब तपाईँ 100% सञ्चालन गर्न पाउनुपर्छ हामीले भनेको पनि छैन। के भन्नु खोजेको हो भने स्कुल सञ्चालन गर्नको लागि, बन्द गर्नको लागि पनि त्यति हठासमा बन्द गर्नु हुँदैन। त्यसको पनि एउटा प्रोसिड्योर हुन्छ। जस्तै अब अभिभावकको प्रतिक्रिया के छ, विद्यार्थीको प्रतिक्रिया के छ।
हजुर,
अब भर्खर 10 महिना हो, यो वर्षको शैक्षिक सत्र पनि 10 महिना हो, 10 महिनामा जम्मा चाहिँ के छ भन्दाखेरि चाहिँ
कोर्स पुरा गर्नुपर्ने अवस्था छ।
4 महिना पढेका छन् होइन, कोर्स चाहिँ के कम्प्लिट गर्न पाएको छैन।
हजुर
अब एसी वैशाखमा हुन्छ भनेर नोटिस आइसक्यो, अब रुटिन चाहिँ आएको छ, नोटिस आइसकेको छ, तर कोर्स कम्प्लिट नभएको अवस्थामा चाहिँ विद्यार्थीलाई स्कुलमा चाहिँ अब नपठाएर चाहिँ के यो चाहिँ के भाइरस कम हुने हो र? होइन, यसले त झन् ठुलो चाहिँ तपाईँको के छ निम्ताउँछ। मलाई यो पो सबभन्दा बढी चिन्ताको विषय भयो। किनभने मैले अहिले पनि भने एउटा अभिभावकले आफू नानीलाई बिहान स्कुलमा ड्रेस लगाएर स्कुल पठाउँछ, स्कुलबाट ऊ चाहिँ के छ भने टाइममा घर जान्छ, अनि त्यसपछि गएर स्कुलमा पढेको हुन्छ, घरमा पुगेपछि उसले त्यो होमवर्क सोमवर्क गरेर बसिरहेको हुन्छन्, होमवर्क गर्छ, उसले विभिन्न किसिमको चाहिँ के छ एउटा एक्टिभिटिजहरूमा सहभागी हुन्छ। त्यसपछि के छ भने विद्यार्थी त के छ भने कम्ती इन्गेज भइरहेको हुन्छ, व्यस्त भइरहेको हुन्छ।
हजुर,
अब त बन्द गरेपछि त के हुने भयो भने अभिभावकलाई पनि तनाव, घरमा ढोका थुन्ने हिँड्ने कुरो पनि भएन।
भएन,
अब त्यसपछि गएर त्यो बच्चाले चाहिँ उसको एउटा जुन एउटा चाहिँ सिक्ने अधिकार हो त्योबाट ऊ वञ्चित भयो।
वञ्चित भयो।
र वञ्चित पनि अब कसरी भयो भने त्यो जबरजस्ती वञ्चित भयो क्या।
यो बाई फोर्सली के छ भन्दाखेरि चाहिँ हामी त के छ भने बाई फोर्सली यस्तो कुरामा चाहिँ हामीले ख्याल चाहिँ नगरिकन हठातमा यो खालको निर्णय भएको छ। र सङ्गठनका साथीहरू वास्तवमा यसमा साह्रै चिन्तित छन् र एउटा सदस्य विद्यालय सबभन्दा बढी चिन्तित छन्। देशभरिका सदस्य विद्यालयहरू अहिले के छ भन्दाखेरि यस्तो बेलामा अब स्कुल बन्द गरेर अब अभिभावकले अब चाहिँ भोलि गएर चाहिँ अब यो जतिसम्म सिकेका थिए अहिले त्यो सिकेको पनि अब बिर्सिन्छन् बच्चाहरूले।
हजुर
त्यो अवस्था आउनु भनेको राम्रो होइन। तर अब सरकारले यो विषयको पक्कै पनि गम्भीरतापूर्वक लिन्छ होला। जाडो बिदा भन्न चाहिँ अहिलेको भनिएको छ, तर जाडो बिदा दिँदैमा स्कुलबाट चाहिँ के छ विद्यार्थी घरमा बस्दैमा चाहिँ के छ भाइरस चाहिँ कम हुन्छ भन्ने आकलन त्यो गलत हो।
भनेको छ।
र सरकारले बरु के छ भन्दाखेरि बरु भ्याक्सिनको व्यवस्था गर्नु पर्यो, बरु छिटो छिटो तपाईँको डबल डोज दिने र बुस्टर डोजहरू दिने र विद्यार्थीहरूलाई के छ भने जति सक्दो चाँडो भ्याक्सिनको व्यवस्था गर्ने।
हजुर व्यवस्था गर्ने।
त्यो भएपछि के छ भन्दा विद्यार्थीमा एउटा त मनोबल पनि स्ट्रङ भयो, प्लस त्यो पछि के छ भन्दाखेरि शारीरिक हिसाबले उनीहरू एकदम तन्दुरुस्त हुने भए, उनीहरूलाई एउटा रोगसँग लड्ने क्षमता बढ्ने भयो।
हजुर भन्नुभयो।
यसले के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ विद्यार्थीलाई चाहिँ मनोबल स्ट्रङ हुनुपर्ने भनेको पनि के हो भने रोगसँग लड्ने क्षमता बढाउनु हो। यो कुरामा के छ भने सरकारलाई गम्भीरतापूर्वक चाहिँ के छ लिन पनि म के छ अनुरोध गर्न चाहन्छु। स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारले पनि यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ र एउटा सदस्य विद्यालयले आफ्नो दुखेसो राख्ने ठाउँ कहीँ पाएको अवस्था छैन। राज्यले एउटा विद्यालय चाहिँ तपाईँको के छ तपाईँको सञ्चालन गरिरहेको हुन्छ, उनलाई कुनै कुनै किसिमको सपोर्ट हुँदैन, कुनै किसिमको सहयोग हुँदैन। त्यो अवस्थामा राज्यको चाहिँ के छ भने एउटा अभिभावकत्व चाहिँ ग्रहण गरेको छ जस्तो चाहिँ अहिले एउटा सदस्य विद्यालयले फिल गरेको अवस्था छैन। म चाहिँ के पनि ध्यान आकर्षण गर्न चाहन्छु भने कम्तीमा अभिभावकत्व ग्रहण गर्ने एउटा सरकारले त्यो खालको सोच बनाउनुपर्छ र त्यसमा निजी विद्यालयलाई ठिक छ, निजी विद्यालयका पनि कमी कमजोरी होलान्, त्यसलाई सुधार्नु पनि ठाउँमा सुधार्नुपर्छ।
हजुर
तर कुरो के भने स्कुल हुनु पर्यो, विद्यालय हुनु पर्यो, विद्यार्थी हुनु पर्यो, तपाईँको अनि के छ शिक्षक हुनु पर्यो, अनि पो शिक्षा हुने हो।
हुनुभयो।
त्यो शिक्षा अब शिक्षा भएन भने भोलि आज हामी शिक्षा चाहिँ हामी के छ भने तपाईँको अन्धकार हटाउनुपर्छ होइन।
हजुर हजुर
तपाईँको के छ भने अब तपाईँको के छ भने तपाईँको त्यो के शिक्षा भनेको एउटा भविष्यको प्रकाश हो भनेर हामी चाहिँ भन्ने, तर चाहिँ के छ भने तपाईँ शिक्षा ग्रहण गर्ने जुन अधिकारबाट वञ्चित गर्ने यो चाहिँ बडो अप्ठ्यारो अवस्था छ।
हजुर अहिलेको परिस्थितिले गुणस्तरीय शिक्षा दिलाउनको लागि मलजल गर्दैन, यसले हानि पुर्याउँछ।
यसले एकदम हानि पुर्याउँछ। किनभने 2 वर्षको टाइममा जति विद्यार्थीहरूले चाहिँ के छ भन्दाखेरि पढ्न पाएनन्, जति विद्यार्थीहरू यो बिचमा धेरै विद्यार्थीहरूको मनोविज्ञानमा जुन असर परेको छ, त साइकोलोजिकल धेरै असर परेको छ, कतिजना मनोरोगी भएका छन्, कतिजना विद्यार्थीहरू कुलतमा परेका छन्।
हजुर
अब विभिन्न कति विद्यार्थीहरू के छ भन्दाखेरि एउटा विभिन्न यो अनलाइनका गेमहरूमा फँसेका छन्। अब यसले के छ भन्दाखेरि यो देशको चाहिँ यी त भविष्यका नागरिक कस्तो होलान्,
नराम्रा दुर्घटनाहरू पनि निम्ताएका छन्।
कति दुर्घटनाहरू हामीले चाहिँ पाएका छौँ। त्यसलाई के छ भने यस्तो अवस्थामा मैले चाहिँ के छ भन्दाखेरि खास गरेर के छ भने यस्तो बेलामा स्कुललाई कसरी व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने खालको भिजन अथवा एउटा चाहिँ के छ भने त भिजन बनाएर अगाडि बढ्नुपर्ने सरकारले। एकचोटि स्कुल बन्द गरेपछि अब चाहिँ त
जस्तो सरकारले माघ 15 गतेसम्मको लागि बन्द भनेको छ, त्यसपछि पनि फेरि यो अवधि थपियो भने यहाँहरू चाहिँ जुन एउटा शैक्षिक क्षेत्रमा कार्य गर्ने सङ्घ संस्था हुनुहुन्छ, एनप्याप्सन भनौँ, प्याप्सन, यहाँहरूको तर्फबाट सरकारलाई घचघचाउने काम गर्नुहुन्छ गर्नुहुन्न?
यो बिचमा धेरै मिटिङहरू पनि भए, धेरै छलफलहरू पनि भए, तर सरकारको कन्भिन्स के गरेका छन् भने निजी विद्यालय अथवा विद्यालयहरू बन्द गरेपछि यो भाइरसको चाहिँ रेसियो घट्छ। तर हामीले बुझाउन खोज्यौँ घट्दैन, झन् बढ्छ। किनभने बच्चा घरमा बसेपछि झन् तपाईँ जथाभावी हिँड्छ होइन, तपाईँ जथाभावी हिँड्ने त बच्चाहरू हुन्छन्। किन सबै अभिभावकले घरमा बसेर बच्चा हेर्छन् भन्ने कुरो ग्यारेन्टी छैन। किन अब बुवा मम्मीको त्यो अवस्था छैन, बुवा मम्मीको के छ भन्दाखेरि पेसा हुनसक्छ।
अवस्थै छैन।
यस्तो अवस्थामा अभिभावकलाई त झन् बढी चिन्ता थपियो है, उनीहरूलाई झन् बढी चाहिँ के छ टेन्सन थपियो। किनभने आय आर्जन नगरेको खण्डमा उनीहरूको दैनिकी चल्दैन, अथवा अब पहिलेदेखि नै एउटा व्यवसायमा अथवा काममा लागेका अभिभावकहरूले त आफ्नो बाबु नानीको चाहिँ के छ भन्दाखेरि पढाइ अब को चिन्ता पनि रह्यो, कामको चिन्ता पनि रह्यो, काम भएन भने फेरि उनीहरूको आफ्नो किसिमको रोजगार त गुमाउने अवस्था रह्यो। त्यो हुनाले के छ भने यसमा त झन् बढी अप्ठ्यारो भयो। एउटा त्यो दोस्रो कुरो के छ भने विद्यार्थीहरूले चाहिँ कम्तीमा चाहिँ घरमा बसेर हैन उनीहरूले के छ भने पढाइतिर ध्यान दिन्छन् भन्ने ग्यारेन्टी पनि छैन।
छैन।
किनभने अहिलेका बच्चाहरूलाई हामीले अब IT friendly बनाउनुपर्छ। अहिलेको चाहिँ के छ भने 21औँ शताब्दीको एजुकेसन भनेको आइटीबाट हो, त्यो कुरा पनि हामीले बुझेका छौँ। तर कुन लेभलको लागि हो, सबैको लागि हो त होइन नि।
हजुर,
एउटा के छ भन्दाखेरि नर्सरीको बच्चाले जसले पेन समाउन जानेको हुँदैन, उसले अनलाइन पढेर चाहिँ के कुरा सिक्ने, उसले कसरी सिक्ने होइन।
त्यही त।
क्लास 10 को विद्यार्थीले अब के छ भन्दाखेरि चाहिँ हो 10 को विद्यार्थी त्यो कुरा सिक्न सक्ला, 9 कोले सक्ला, तर 2, 3, 4 उनीहरू आफूलाई सम्हाल्न सकेका हुँदैनन्। उनीहरू एजुकेसन आइटीबाट उसले के छ भने अनलाइन एजुकेसन दिन्छु भनेर चाहिँ त्यो भन्नु हास्यास्पद कुरा हो क्या। एउटा सरकारले पनि के छ भने अनलाइनबाट जोइन भएर पढाइ हुन्छ भन्दाखेरि त्यो कुन लेभललाई हो, जस्तै हो 9, 10 मिल्न सक्छ, 11, 12 मिल्न सक्छ, जुन चाहिँ एउटा एज एउटा चाहिँ के छ भन्दाखेरि पुगेको।
हजुर,
तर नेपालमा कस्तो छ भन्दाखेरि भइभरका विश्वका चाहिँ हुने पनि ल्याएछन्, नहुने पनि के छ भने यहाँ तपाईँ आइटीका चाहिँ तपाईँको के छ विभिन्न गेमहरू यहाँ त भित्र्याएका छन् होइन। त्यो कि त्यो गेम बन्द गर्नुपर्छ होइन।
बन्द गर्नु पर्यो।
अब चाहिँ तपाईँ संसदमा पनि कुरा उठेको थियो, जस्तै पब्जी गेमहरू चाहिँ बन्द गर्नुपर्छ भने यो कुरा किन बन्द गरेन सरकारले? किनभने सरकार एकतिर पढ्नुपर्छ भन्न चाहिँ भन्ने, तपाईँ अर्कोतिर के छ बिक्री पनि भन्ने, त्यो त यति राम्रो भएन। त्यसले के छ भन्दाखेरि चाहिँ अहिलेको यो अवस्थामा चाहिँ विद्यालय बन्द सोलुसन होइन। विद्यालय बन्द चाहिँ यो चाहिँ के छ भने त्यो भाइरस रोक्ने उपाय होइन, यो समाधान होइन।
समाधान होइन।
यसको लागि के छ भने सरकारले त म त फेरि पनि के भन्छु भने सरकारले यो 15 पछाडि, अब तपाईँ 15सम्म जाडो बिदा भनेको छ, जाडो बिदा पछाडि चाहिँ के छ भने स्कुललाई सिफ्ट वाइज, बरु बिहानको सिफ्ट, दिउँसोको सिफ्ट, इभिनिङ सिफ्ट, तिनवटा सिफ्ट बनाएर चाहिँ विद्या त फिजिकली नै तपाईँको के छ भने चलाउनुपर्छ।
माघ 15 पछाडि। हजुर
फिजिकली नचलाउँदाखेरि चाहिँ विद्यालयले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो एउटा के छ भने त विद्यार्थीको र विद्यालयको जुन सोच, जुन उद्देश्य हो त्यो पुरा हुँदैन र अभिभावकको पनि उद्देश्य पुरा हुँदैन।
हजुर
मलाई के छ भने यतिसम्म जानकारी छ कि विकसित मुलुकमा पनि
हजुर
फिजिकली क्लास लिएको र अनलाइन लिएकोमा भास्ट डिफ्रेन्ट भयो भन्ने कुराहरू विभिन्न पत्र पत्रिका हामी सुन्न सक्छौँ, यहाँको मिडिया पनि हामी त्यो कुरा के छ सुन्न सक्छौँ। किनभने एउटा कुरो फिजिकल्ली क्लास लिँदाखेरि चाहिँ उसले चाहिँ के छ भने शिक्षकसँग दोहोरो संवाद गर्न सक्छ, जुन एक सजिलै फिजिकल्ली उसले कुराकानी गर्न सक्छ।
हजुर
र अर्को कुरो के छ भन्दाखेरि चाहिँ विद्यार्थीले उसका चाहिँ एउटा के छ शिक्षकले पनि उसको हाउभाउ, उसको गतिविधिबाट उसका भएका कमजोरीहरू, उसलाई सुधार्नुपर्ने के के कुराहरू छन् भन्ने कुरो प्रत्यक्ष रूपमा उसले गाइडेन्स गर्न सक्छ। यो नै प्रत्यक्ष रूपमा के छ भन्दाखेरि चाहिँ त्यो खालको चाहिँ के छ भने तपाईँको पोजिटिभ तपाईँ रिजल्ट आउने कुरा रहन्छ। तर अब यसरी चाहिँ अनलाइनबाट चाहिँ के छ भने पठन पाठन गरेर अब हामीलाई चाहिँ के कुरा थाहा छ भने यो कुरामा सरकारले प्र्याक्टिकली अभ्यस्त त भएको होला, तर रिजल्ट के आयो भनेर त इभ्यालुएसन भएको छैन। तपाईँ सरकारको ठुलो धनराशि तपाईँ अनलाइनमा खर्च गरे होला होइन, तर त्यसको आउटपुट के आयो भन्ने कुरो इभ्यालुएसन चाहिँ भएको छैन।
भएको छैन।
त्यो नभएको कारणले गर्दा पनि के छ भने तपाईँको सरकारले छिट्टो चाहिँ स्कुल बन्द गरेपछि तपाईँको के छ भने यो चाहिँ तपाईँको के छ भने भाइरस रोकिन्छ भन्ने त्यो एउटा सोचाइ छ, त्यो गलत हो, त्यो गलत हो। यसमा के छ भने म चाहिँ के भन्छु भने सरकारले यसलाई जति सक्दो चाँडो यसलाई सम्बोधन गर्नुपर्छ। देशभरिका विद्यालयहरूलाई सिफ्ट वाइज सञ्चालन गर्ने अनुकूल मिलाएर तपाईँ के छ भने स्वास्थ्य मापदण्ड अपनाएर, सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर र सँगसँगै के छ भन्दाखेरि चाहिँ फिजिकली विद्यालयमा आउने खालको वातावरण बनायो भने चाहिँ त्यो इफेक्टिभ हुन्छ।
अनुकूल मिलाएर। हजुर,
बरु के हुनसक्छ भने एक दिन अनलाइन, एक दिन फिजिकल अथवा त सिफ्ट वाइज फिजिकल्ली क्लास सञ्चालन गर्ने वातावरण बन्यो भने चाहिँ राम्रो हुन्छ। यसो गर्दाखेरि चाहिँ अभिभावकलाई पनि सजिलो हुने, विद्यालयलाई पनि सजिलो हुने र सँगसँगै के छ भन्दाखेरि चाहिँ एउटा जुन किसिमको शैक्षिक एउटा तपाईँ उद्देश्य एउटा तपाईँको राष्ट्रले राखेको छ, एउटा विद्यालयले राखेको छ, त्यो पुरा पनि हुन्छ।
हस्, मिठो संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आज एनप्याप्सन, नेसनल प्याप्सन राष्ट्रिय निजी विद्यालयहरूको छाता सङ्गठनको आज 24औँ स्थापना दिवसको अवसरमा हामी सम्पूर्ण शिक्षा क्षेत्रका जो जो हुनुहुन्छ सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। हस्त, धन्यवाद।